चालु आर्थिक वर्ष 2082-83 को पहिलो महिना साउनमा १४ अर्ब २ करोड रुपैयाँ सरकारी ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब 57 करोड रहेकामा साउन मसान्तसम्ममा १४ अर्ब २ करोड वृद्धि भई 26 खर्ब 83 अर्ब 59 करोड रुपैयाँ पुगेको हो। यो कुल गार्हस्थ उत्पादनको 43.94% हो। कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 52.26% अर्थात् १४ खर्ब २ अर्ब 47 करोड 65 लाख रुपैयाँ छ भने आन्तरिक ऋणको हिस्सा 47.74% रहेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 5 खर्ब 95 अर्ब रुपैयाँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकामा साउन मसान्तसम्ममा 44 अर्ब 57 करोड रुपैयाँ ऋण उठाइसकेको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 7.48% बराबर रहेको छ। आन्तरिकतर्फ 3 खर्ब 62 अर्ब रुपैयाँ ऋण उठाउने लक्ष्य रहेकामा पहिलो महिना 11.05% अर्थात् 40 अर्ब रुपैयाँ ऋण उठाइएको हो। बाह्यतर्फ 2 खर्ब 33 अर्ब 66 करोड 31 लाख रुपैयाँ ऋण उठाउने लक्ष्य रहेकामा साउनमा 1.96% अर्थात् 4 अर्ब 57 करोड 48 लाख रुपैयाँ बराबर ऋण उठाइएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा सरकारी ऋणको सामा ब्याज तिर्नका लागि 4 खर्ब 11 अर्ब 4 करोड रुपैयाँ बजेट विनियोजन भएकोमा साउन मसान्तसम्ममा 36 अर्ब 68 करोड रुपैयाँ भुक्तानी भइसकेको छ। वार्षिक बजेट विनियोजनका आधारमा सरकारी ऋणको सामा ब्याज तिर्नका लागि छुट्याइएको बजेट 8.93% बराबर रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ।